दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 14 गते सोमबार, यसपेसम्म 2024 जुलाई 29 तारिक। यसैगरी आज साउन कृष्ण नवमी तिथि सँगै आज विश्व बाघ दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा देशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, समाचार सुरु गरौँ। 2084 मा एक्लै चुनाव लडेर जित्ने दावी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले सो दावी गरेका हुन्। पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाको साथ छलफल चलिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिने प्रचण्डको दावी रहेको छ। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन, सामाजिक न्यायको पक्षमा अहोरात्र काम गरेको बताएका छन्। 18 महिना सरकारको नेतृत्व गर्यौं हामीले। असार 28 गते सरकार छोड्दा हामी विजयी भएर निस्किएका छौं। हामी सुशासनको पक्षमा विजयी भएर निस्किएका छौं। भ्रष्टहरू मिलेर सरकार बनाएको कुरा बच्चा बच्चालाई पनि थाहा छ। यो कुरा जनतालाई बुझाउन जरुरी रहेको छ। पार्टी प्रवेश गर्दै युवा नेता जगदीश दाहालले प्रचण्ड सरकार इतिहासकै सबैभन्दा सफल सरकार भएको बताएका छन्। प्रचण्ड सुशासनका नायक भएकाले माओवादी केन्द्रमा प्रवेश गरेको उनको भनाई रहेको छ। दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक विकासको बाटोमा काम गरिरहँदा सुशासनको डरमा भ्रष्टहरू मिलेर आफू नेतृत्वको सरकारलाई ढालेको टिप्पणी गरे। आफूहरूले सरकार छोड्दा विजेताको रूपमा निस्केको र सरकारमा जानेहरू हारे जस्तो भएको टिप्पणी गरे। प्रचण्डले सरकारबाट बाहिरिएपछि पार्टीलाई बलियो बनाउँदै संगठन विस्तारमा ध्यान केन्द्रित गर्ने अवसर प्राप्त भएको बताएका छन्। कार्यक्रममा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल परित्याग गरी मकवानपुर जिल्लाका करिब 60 भन्दा बढी नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले डीआईजी डाक्टर मनोज केसीको सरुवा आफूलाई कुनै नयाँ नलागेको प्रतिक्रिया दिएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यो वर्तमान सरकारको नचाहिने कुराको टेलर मात्रै भएको बताएका छन्। उनले पूर्ण तस्बिर आउन बाँकी नै रहेको दावी गरेका छन्। मैले त आश गरेको चिज हो, मलाई नयाँ लागेको छैन। ठुला पार्टी एक ठाउँमा उभिएपछि यही हुन्छ भनेर हामीले भन्न खोजेका थियौँ। सामान्य विषयमा अर्को ठुलो पार्टी प्रतिपक्षमा हुँदा कत्रो ठुलो हंगामा भएको थियो। मलाई केही समय धैर्य गर्न दिनुस्, हेर्दै जानुस्, यो टेलर मात्र हो, पिक्चर आउन बाँकी नै रहेको छ। रमेश लेखक नेतृत्वले डीआईजी केसीलाई आकस्मिक रूपमा सरुवा गरेको थियो। केसी उनै प्रहरी अधिकृत हुन् जसले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न बेचन झा र पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पक्राउ गरेका थिए। झा र थापा पक्राउपछि नेपाली राजनीतिक तरङ्गित नै बनेको थियो। केसीको सरुवा 2 महिना पनि नपुगी भएको छ। उनलाई विशेष ब्युरोमा खटाएको 2 महिना नपुग्दै अहिले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरिएको छ। केसीको ठाउँमा डीआईजी राजन अधिकारीलाई ल्याइएको छ। सर्वोच्च अदालतले गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 9 महिना कैद सजाय सुनाएको छ। भ्रष्टाचार मुद्दा दर्ता भएको करिब 12 वर्षपछि सर्वोच्चले फैसला सुनाएको हो। न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीले 69,15,000 रुपियाँ बराबरको स्रोत नखुलेको सम्पत्ति थुपारेको भन्दै त्यति नै जरिमाना तिराउने फैसला गरेको हो। सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेका अनुसार उक्त इजलासले जोशीलाई 9 महिना कैद सजाय पनि सुनाएको छ। जेठ 1 गतेबाट अन्तिम सुनवाई गरिरहेको यो मुद्दामा हिजो आइतबार साँझ निर्णय सुनाइएको हो। जोशीको मुद्दामा प्रतिवादी बनाइएका ताराराज पाण्डे र वासुदेव पन्तलाई इजलासले सफाई दिएको छ। 2048 सालदेखि 2059 सालसम्म विभिन्न सरकारी सार्वजनिक पदमा रहँदा जोशीले स्रोत नखुलेको 2 करोड 16 लाख बराबरको सम्पत्ति थुपारेको ठहर रहेको थियो। भ्रष्टाचार गरे जति नै जरिमाना र 1.5 वर्ष कैद सजाय पनि विशेष अदालतले सुनाएको थियो। अख्तियारले दावी गरे भन्दा झण्डै 2 करोड कम भ्रष्टाचार गरेको विशेषको ठहर रहेको थियो। अनुसन्धानबाट उनले कानुन विपरीत अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा लगाएको थियो। उनले 3 करोड 93 लाख 62 हजार बराबरको सम्पत्ति भ्रष्टाचार गरेको दावी अख्तियारको रहेको थियो। विशेष अदालतले निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई 50,000 रुपियाँ धरौटीमा छाडेको छ। अध्यक्ष टेकनारायण कुमार र सदस्यहरू रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले बयानपछि अर्यालसँग 50,000 रुपियाँ धरौटी मागेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। धरौटी बुझाएर उनी आइतबार नै रिहा भएका छन्। अर्यालमाथि सुरक्षण मुद्रण केन्द्रबाट निजी क्षेत्रलाई अन्तशुल्क स्टिकर छाप्ने ठेक्का दिँदा भ्रष्टाचार गरेको आरोप लागेको थियो। भ्रष्टाचार मुद्दा दायर भएपछि उनलाई राष्ट्रिय योजना आयोजनामा विशेष पद स्थापना गरी सरुवा गरिएको छ। त्यही मुद्दा लागेका केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल अदालतमा हाजिर भएका थिए। उनलाई 1 लाख रुपैयाँ धरौटी माग्ने आदेश भएको थियो। अदालतमा धरौटीमा रिहा भएपछि फोटो खिच्दै गरेका पत्रकारलाई अर्यालले तपाईहरूको इच्छा पूरा भएन, खुसी हुनुपर्ने कुनै ठाउँ नभएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट पदमुक्त भएका मुकुल ढकालले पार्टीबाट हटाएको पत्र नपाएको दावी गरेपछि पुनः पठाइएको रास्वपाले जनाएको छ। रास्वपाको महामन्त्री प्रवक्ता केन्द्रीय सदस्यबाट पदमुक्त भएका ढकालले पदबाट हटाएको पत्र नपाएको भन्दै आइतबार निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगमा निवेदन दिएपछि पार्टीले ब्याक डेट राखेर पदमुक्तको पत्र पठाइएको ढकालले बताएका छन्। केन्द्रीय समिति बैठकले ढकाललाई पार्टी सदस्य मात्रै रहने गरी 25 असारमा उनलाई जिम्मेवारीबाटै हटाएको थियो। पार्टी निर्णय विधिसंगत नभएको उनले दावी गर्दै आएका छन्। संविधान, राजनीतिक दल सम्बन्धी ऐन लगायतका प्रावधान विपरीत आफूमाथि कारबाही भएको ढकालको जिकिर रहेको छ। निर्वाचन आयोगमा निवेदन दिएपछि ढकाललाई पुनः पत्र पठाइएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार प्रकरणको फाइल खोलेको आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गृह मन्त्रालयले विभिन्न प्रकरणका फाइल खोलेको मिति प्रस्तुत गर्दै निवर्तमान गृहमन्त्री रवि लामिछानेले फाइल खोलेको आधारमा सरकार ढालियो भन्ने भरम छर्न खोजेको आरोप लगाएका छन्। उनले लामिछाने पदमा हुँदा हल्ला मात्रै गरिएको भन्दै त्यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्धको फाइल खोजिएको त्यो पनि निराधार पुष्टि भएको धारणा राखेका छन्। शर्माले विभिन्न प्रकरणको अनुसन्धानलाई अगाडि बढाउने जिम्मेवारी अहिले नेतृत्वमा रहेका रमेश लेखकको हातमा आएको भन्दै पूर्वाग्रह मुक्त भएर अनुसन्धान गर्न सुझाव दिएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुनुपर्ने र त्यसमा मुछिएकालाई छुट दिन नहुने उल्लेख गरेका छन्। सरकारलाई विभिन्न सुझाव दिएका शर्माले सुशासनलाई पहिलो प्राथमिकता बनाएर अघि बढ्न समेत सुझाव दिएका छन्। यसैगरी नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले प्रम केपी शर्मा ओलीको कमजोरी भेटिए खरो ढंगले उभिने चेतावनी दिएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले राम्रो काममा सरकारलाई निरन्तरता दिने र काम नभए संसद र बाहिर पनि खरो अभिव्यक्ति दिने चेतावनी दिएका छन्। शर्माले कुरा कम र काम बढी गर्न पनि सरकारलाई सुझाव दिएका छन्। 21औं शताब्दीको कामको प्रचार स्वयं काम आफैले गर्ने भएकाले सरकारले केन्द्रित भएर अघि बढ्नुपर्ने बताएका छन्। शर्माले लामो सङ्घर्षबाट आएको काङ्ग्रेस एमालेको नेतृत्वको सरकारले देशमा नयाँ आशा नयाँ विश्वासलाई भर्ने गरी काम गर्ने विश्वास व्यक्त गरेका छन्। वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले सहितको शपथ खाएर कार्य गर्न सक्नुपर्ने उल्लेख गरेका शर्माले त्यसमा आफूहरूले बलियो साथ दिने प्रतिबद्धता पनि गरेका छन्। सँगसँगै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले शोकमा दुई खालको व्यवहार गरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले गत साउन 9 गते सौर्य एयर र गत 2079 माघ 1 गते पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा सरकारले फरक व्यवहार गरेको बताएका छन्। उनले हवाई र विमान दुर्घटनापछिको शोकमा पनि सरकारले फरक व्यवहार गरेको बताएका छन्। उनले आगामी दिनमा शोकमा सरकारले फरक व्यवहार नगरोस् भन्दै ध्यान आकर्षण गराएका छन्। सौर्य एयरको जहाज दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झण्डा आधा झुकायौं। 2079 माघ 1 गते पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भयो। यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गर्यौं। एउटै प्रकृतिको दुर्घटना, तर शोकमा हामीले दुई खालको व्यवहार गरेका छौं। दुर्घटना र मृत्यु सबै दुखद हुन् उनले भने। यसबीचमा चौतर्फी रूपमा ध्यान आकर्षण नागरिक पंक्तिबाट गराइएको छ। त्रिशुलीमा पनि बस खस्यो, तर न हामीले आधा झण्डा झुकायौं न हामीले कुनै शोकको घोषणा गर्यौं। म कामना गर्छु आगामी दिनमा हवाई होस् या सडक होस् या प्रकृतिका दुर्घटनाहरू हामीले सुन्न नपरोस्। दुर्घटना भइहाल्यो भने राज्यले गर्ने व्यवहारमा एकरूपता कायम हुन सकोस्, शर्माको भनाई रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद राजकिशोर यादवले सौर्य एयरको विमान दुर्घटनाबारे गम्भीर प्रश्न उठाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा जहाज दुर्घटना हो कि हत्या भन्दै प्रश्न गरेका छन्। दुर्घटना हो कि हत्या हो, यो दुर्घटना सामान्य होइन। सिचेकको लागि काठमाडौँ नै व्यवस्था भएको भए सायद दुर्घटना हुँदैन थियो होला। सिचेकको लागि जाने जहाजमा पाइलट, को पाइलट र प्राविधिक इन्जिनियर बाहेक अनबोर्ड गर्न पाइँदैन। त्यसमा 19 जना कसरी अनबोर्ड भयो, त्यसको जिम्मेवारी कसले लिने उनले प्रश्न गरेका छन्। उनले विमानमा असम्बन्धित क्षेत्रका महिला, बच्चा र IT engineer रहेको प्रति प्रश्न गरेका छन्। यादवले नेपालको आकाश सुरक्षित बनाउन राज्य जिम्मेवार हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति समेत रहेका यादवले मृत्युमा पनि वर्गीय विभेद भएको भन्दै आपत्ति जनाए। मृत्युमा पनि वर्गीय विभेद, बसमा दुर्घटना भएर मृत्यु हुनेको राज्यबाट व्यवस्था, तर हवाई जहाज दुर्घटनामा हुने खाने वर्गको मृत्यु हुँदा आधा झण्डा झुकाइएको, शोक मनाइएको स्थिति रहेको छ। जनमानसमा नकारात्मक विमर्शको उठान भएको छ यादवले भने। उनले भविष्यमा यस्तो विभेद नगर्न समेत आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष सहित प्रतिपक्षी दलहरूले नयाँ सरकारको सुरुवाती दिन नै निराशाजनक भएको भन्दै प्रश्न उठाएका छन्। आइतबार बसेको बैठकमा आकस्मिक र शून्य समयमा बोल्ने सांसदहरूले सुशासनको नारा दिएर गठन भएको नयाँ सरकार भ्रष्टाचारको घटना अनुसन्धान गर्ने अधिकृतलाई दण्ड स्वरूप सरुवा गरेको भन्दै एक स्वरमा आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रका सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका नेपाल प्रहरीका डीआईजी मनोज केसीलाई सरुवा गरेको भन्दै आपत्ति जनाएका छन्। रासोपाका सांसद हरि ढकालले पुरस्कृत गर्नुपर्ने अधिकृतलाई दण्ड दिएर सरुवा गरिएको आरोप लगाए। नयाँ सरकार बन्दै गर्दा यो सरकारको उद्देश्य हामीलाई थाहा थियो। अहिले श्रृङ्खला देखिन थालेको छ। पहिलो श्रृङ्खला सरकार गठनपछि मन्त्रीमण्डल बन्दा नै देखिएको थियो। अनुसन्धानको घेरा वरिपरि रहेकाहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। दोस्रो प्रादेशिक मन्त्री बनाउँदा गुण्डा नायकी अपहरण, फिरौती तथा मानव बेचबिखनमा मुद्दा खेपेकालाई रोजियो। तेस्रो श्रृङ्खलामा एक अब्बल राष्ट्रसेवक कर्मचारी डीआईजी मनोज केसीलाई सरुवा गरियो। उहाँलाई कसरी सरुवा गरियो त्यो पनि विश्वासको मत लिएको 2 दिनभित्र कुन उद्देश्यले यो सरकार बनेको हो भन्ने तर्क हामीले प्रस्तुत गरेका थियौँ। त्यही उद्देश्यको लागि यो गरिएको प्रष्ट भएको छ। उनले यसबारेमा यसअघिको सरकारको पालामा जवाफ माग गर्ने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मासँग डीआईजी केसीको सरुवाबारे सदनमा प्रश्न उठाउन सक्नुहुन्छ र भन्दै प्रश्न गरेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सौर्य एयरको जहाज दुर्घटनामा मृत्यु भएका 18 मध्ये 17 जनाको शव परिवार तथा आफन्तले बुझेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा जहाज दुर्घटनाबारे जानकारी गराउँदै उनले यमनका एकजना नागरिकको शव व्यवस्थापनको लागि नेपालमा दूतावास नभएकाले त्यसको लागि सम्पर्क र समन्वयको काम भइरहेको बताएका छन्। जहाज दुर्घटनामा गम्भीर घाइते भएका क्याप्टेन मनिष रत्न शाक्यको उपचार भइरहेको छ। साथै शव व्यवस्थापनको सम्पूर्ण खर्च सौर्य एयरलाइन्सले बेहोर्ने पनि उनले जानकारी गराएका छन्। साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही बेरमै सौर्यको जहाज दुर्घटनामा परेको थियो। 17 जना नेपाली र एक विदेशीको दुर्घटनामा अकालमै ज्यान जान पुगेको थियो। 19 जना सवार उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्ग 02बाट उड्दा सामान्य अवस्थामा बायाँ मोडिँदै पश्चिमतिर उड्नुपर्ने थियो, तर विमान उड्ने बित्तिकै धावन मार्गबाट दाहिने मोडिन गई विमानस्थलको पूर्वतिर रहेको स्थानमा दुर्घटना भएको उनले जानकारी दिएका छन्। उनले दुर्घटनामा मृत्यु भएका प्राविधिक मनुराज शर्माकी श्रीमती प्रिजा खतिवडा ऊर्जा मन्त्रालयको कम्प्युटर अपरेटर सौर्य एयरमा पार्ट टाइम अपरेटरको रूपमा कार्यरत रहेको जानकारी सौर्य एयरलाइन्सबाट प्राप्त भएको बताएका छन्। उनीहरूका छोरा बालक अधिराज शर्माको काठमाडौँमा हेरचाह गर्ने कोही नभएकाले आमा बाबुसँगै लगिएको जानकारी गराएका छन्। उनले सौर्य एयरबाट मृतकका परिवारलाई थप सुविधा व्यवस्था गर्न मन्त्रालयमा उक्त कम्पनीका अध्यक्षसँग छलफल गरिएको जानकारी गराएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रम केपी शर्मा ओलीले विद्युत महसुल नतिर्ने उद्योगीको पक्ष लिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै चौधरीले साउन 7 गते सदनमा सांसदसँगको प्रश्न उत्तर कार्यक्रममा केपी शर्मा ओलीले उपभोग नगरेको विद्युतको महसुल किन तिर्ने भन्दै उद्योगीको बचाउ गरेको आरोप लगाएका छन्। सांसद चौधरीले कमाएपछि तिरिन्छ भन्ने केपी शर्मा ओलीको अभिव्यक्तिमा आपत्ति जनाउँदै ओलीकै निर्वाचन क्षेत्रका सतार, सन्थाल, झाँगड लगायत विपन्न समुदायमा त्यो कुरा लागू नभएको बताएका छन्। सांसद चौधरीले केपी शर्मा ओली नेतृत्वमा हुँदा अघिल्लो सरकारमा देशभर कामै नलाग्ने भ्यू टावर बनाएको आरोप लगाएका छन्। नेतृत्वमा भएको मान्छे राष्ट्रिय अभिभावक हुनुपर्छ। राष्ट्रिय परियोजना भनेको नाफा रहित आत्मनिर्भरमुखी हुनुपर्ने हो, तर हालसम्म हाम्रा परियोजना सेटिङ र कमिसनको खेलबाट बाहिर आउन सकेका छैनन्। दमक भ्यू टावरलाई 1 अर्ब 56 करोड लगानी गरियो, त्यसबाट नागरिकले के पाए भन्दै केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जुराण देउवा मन्त्री बनेपछि रिक्त रहेको प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक समितिको सभापतिको चुनाव साउन 15 गते मंगलबार हुने भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख बैठकको अध्यक्षता गरे पनि उपसभामुख इन्दिरा राणाले उक्त जानकारी गराएकी हुन्। यसको लागि निर्वाचन कार्यक्रम आइतबार नै सार्वजनिक गर्न प्रतिनिधि सभा सचिवलाई जिम्मा लगाइएको थियो। साउन 31 गते आर्जु परराष्ट्र मन्त्री बनेपछि कृषि समितिको सभापति पद स्वतः रिक्त भएको थियो। यसअघि पार्टीको भागमा परेको सभापति काङ्ग्रेसले नै लिने गरी तयारी भएको नेपाली काङ्ग्रेसले जानकारी गराएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार बनाउने सन्दर्भमा साना दलको बार्गेनिङ सधैँको लागि अन्त्य गर्न नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले साना दलले पनि नेतृत्व नै माग्न थालेपछि काङ्ग्रेस एमाले मिल्नुको विकल्प नभएको बताएका छन्। साथै तत्कालीन नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डले आफूसँग 32 सिटको जादुगरी नम्बर छ भनेर जनमतलाई नै अपमान गरेको आरोप लगाएका छन्। उनले पार्टीले हारेर आफू निर्वाचित भएपछि प्रम बन्न पाइन्छ भन्ने आशयले प्रचण्डले अभिव्यक्ति दिएको आरोप लगाएका छन्। जनताले जनमतमाथि नै उपहास गर्ने कुरा भयो। जनताले जसलाई मन पराउँछन् त्यसले शासन गर्नु नै लोकतन्त्र हो। पार्टीलाई जिताएपछि प्रम हुने होइन कि हारेपछि भइन्छ भनेपछि जित्ने लडाईँ कसले लड्छ र उनले प्रश्न गरेका छन्। आफू जित्ने अरू बाँकीलाई हराइदिने, त्यसपछि देशको नेतृत्वमा जाने, त्यो खालको राजनीति उपयुक्त हुन सकेन। साथै अहिले सांसद भएकाहरू जसरी पनि मन्त्री बन्नुपर्छ भनेर लागि परेको पनि टिप्पणी गरेका छन्।
सांसद प्रभु शाहले हवाई दुर्घटनाले दुनियाँमा नेपालको इमेज ध्वस्त बनाएको टिप्पणी गरेका छन्। युरोपेली आकाशमा नेपाली जहाज प्रतिबन्ध भएको प्रसङ्ग पनि ल्याएर उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोलेका सांसद शाहले दुर्घटनाको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गरेका छन्। छानबिन समिति बन्दा सानातिना कर्मचारीलाई दोष देखाउने भन्दै शाहले सरकार र प्राधिकरणले नैतिक जिम्मेवारी देखाउनु पर्ने बताएका छन्। नेपालको सरकार कुन तरिकाले चलेको छ भन्ने कुरा दुर्घटनाले देखाइरहेको शाहको टिप्पणी रहेको छ। यस्तै जहाज दुर्घटना हुँदा देशको नेतृत्वमा रहेका केपी शर्मा ओली र राज्य संयन्त्र लागेर घटनास्थल पुगेको, उद्धार चाँडो भएको, तर 15 दिन अगाडिको दुर्घटनामा मान्छे बचाउन नसके पनि लास ल्याउन र जनतालाई राहत दिन सरकार चुकेको शाहको टिप्पणी रहेको छ। बस दुर्घटना पीडितहरूले बिमाको पैसा पनि नपाएको भन्दै सरकारले विभेदको अन्त्यको उदाहरण पेश गर्न आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सौर्य एयरलाइन्सको जहाज दुर्घटनामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै लिङ्गदेनले जहाजको सी चेकको लागि पोखरा नै जानुपर्ने कारण के थियो, काठमाडौँमा गर्न सकिने अवस्था थिएन र प्राविधिक भन्दा गैर कर्मचारीलाई किन लगियो भन्दै प्रश्न गरेका छन्। उनले उडान अनुमति दिनुभन्दा पहिले कति यात्रु छन्, को को छन् भनेर हेर्ने निकाय छ कि छैन भन्दै प्रश्न गरे। उनले छानबिन समितिमाथि पनि प्रश्न उठाएका छन्। विमान उडानको लागि उपयुक्त थियो कि थिएन भन्ने कुराको जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुखका नातेदार नै समितिको प्रमुख हुँदा कस्तो छानबिन हुन्छ भन्दै आशंका व्यक्त गरेका छन्। जो अनुसन्धानको सबैभन्दा पहिलो दायरामा आउँछन् उनको भिनाजुलाई आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आएको छ। कस्तो छानबिन बन्छ होला? आयोग बनाउने विषयमा गम्भीर त्रुटि भएकाले सम्बन्धित निकायले यसलाई सच्याउनु पर्ने बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संक्रमणकालीन न्याय दलीय स्वार्थको आधारमा गर्न खोजिनु दुर्भाग्यपूर्ण भएको भन्दै केही दल मात्र मिलेर चलखेल नगर्न चेतावनी दिएका छन्। गम्भीर प्रकृतिका मुद्दाहरूमा सजाय निर्धारण गर्दा 75% माफी मिनाह दिन खोजिएको भन्दै त्यो आपत्तिजनक हुने बताएका छन्। पार्टी निकट पूर्व प्रहरी संगठनको कार्यक्रममा बोल्दै थापाले तीन दलले गठबन्धन गरे भन्दैमा जेमा पनि उन्मुक्ति दिन नपाइने चर्चा गर्दै थापाले पीडित सरोकारवालाको सहमति बिना ल्याइने कानुनले संक्रमणकालीन न्याय दिन नसक्ने दावी गरेका छन्। उनले बाल सेना शब्द हटाएर सहमति गर्न खोजिएकोमा पनि तीव्र असन्तुष्टि पोखेका छन्। प्रहरी प्रशासनमा भइरहेको नाङ्गो राजनीतिक हस्तक्षेपले नयाँ गठबन्धन निर्माणको अन्तरै बुझ्न सकिने भन्दै उनले अब जनताको सशक्त प्रतिवाद गर्ने समय आएको बताएका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङेले पत्रकारमाथि अराजक अभिव्यक्ति दिएका छन्। अघिल्लो दिन गन्जी लगाएर मन्त्रालय पुगेको फोटो भाइरल भएपछि उनले फोटो खिच्ने पत्रकारमाथि कुट्नुपर्ने अभिव्यक्ति दिएका छन्। आइतबार यातायात व्यवसायीले गरेको आन्दोलनको क्रममा पत्रकारमाथि कुटपिट भएको थियो। त्यसमाथि मन्त्री मनाङेसँग प्रतिक्रिया लिन जाँदा उनले आफ्नो गन्जी लगाएको फोटो खिच्ने पत्रकारमाथि कुटपिट हुनुपर्ने बताएका छन्। अस्ति गन्जी लगाएको फोटो हाल्नेको नाम के हो? अमृत सुवेदी। त्यस्तोलाई कुट्दैन, सोझो पत्रकारलाई कुटेछन् उनले भने। सुवेदी अनलाइन खबर गण्डकी ब्युरो प्रमुख समेत रहेका छन्। गण्डकीका कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापाले अभिव्यक्तिबारे जानकारी पाएको र सम्बन्धित मन्त्रीसँग कुराकानी गर्ने बताएका छन्। घटना थाहा भयो, म उहाँसँग कुराकानी गर्छु थापाले भने। उनीसँग कुराकानी गरेपछि मात्रै अघि बढिने उनको भनाइरहेको छ। यतिबेला सुरेन्द्र राज पाण्डे भने भारतमा रहेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीका थापालाई बर्खास्त गरेका छन्। आफ्नो निर्देशन विपरीत प्रदेश सभाको बैठकमा सहभागी भएको भन्दै सोडारीले थापालाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्रीका स्वकीय सचिव दीर्घ जोशीले थापालाई पदबाट बर्खास्त गरिएको जानकारी दिए। थापा प्रदेश प्रमुखले आह्वान गरेको प्रदेश सभाको विशेष अधिवेशनको बैठकमा सहभागी भएकी थिइन्। 8 गते साउनमा बसेको पहिलो र आइतबार बसेको दोस्रो बैठकमा सहभागी भएपछि थापालाई बर्खास्त गरिएको हो। एमाले 20 असारमा समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारीले चालु आर्थिक वर्ष 2081-82 को बजेट अध्यादेश मार्फत ल्याउन खोजेका थिए। प्रदेश प्रमुखको यो कदमले सोडारीको अध्यादेश मार्फत बजेट ल्याउने विकल्प बन्द भएको थियो। सरकारले बजेट ल्याउन नसकेपछि सुदूरपश्चिम प्रदेश साउन 1 गतेबाट बजेट शून्यतामा रहेको छ। कैलालीको एक विद्यालयमा अध्ययनरत सबै विद्यार्थीहरू एससी परीक्षामा अनुत्तीर्ण भएपछि गाउँलेले विद्यालयका प्रधानाध्यापक सहित व्यवस्थापन समितिका पदाधिकारीहरूको राजीनामा मागेका छन्। जिल्लाको कैलाली गाउँपालिका 7 भुइँया फाँटाका स्थानीयले राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक सहित विद्यालयका पदाधिकारीको राजीनामा मागेका हुन्। विद्यालयमा अध्ययनरत विद्यार्थीहरू 2080 को एससीमा सहभागी कोही पनि विद्यार्थी उत्तीर्ण नभएपछि गाउँलेहरूको आइतबार बसेको भेलाले राजीनामा मागेको हो। गाउँको भेलाले विद्यालयका प्रधानाध्यापक देशराज चौधरी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ताराप्रसाद चौधरी र शिक्षक अभियान संघका पदाधिकारीको राजीनामा मागेका हुन्। गाउँलेको भेलामा 358 जना अभिभावकले नतिजाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नैतिकताको आधारमा सबैले राजीनामा दिनुपर्ने बताएका छन्। सो विद्यालयबाट 44 जना विद्यार्थीले एससी परीक्षा दिएकोमा कोही पनि उत्तीर्ण हुन सकेका छैनन्। त्रिशुली नदीमा हराइरहेको बस खोज्न भारतबाट आएको उद्धार टोलीको विदाई गरिएको छ। हिजो आइतबार उनीहरूको विदाई गरिएको छ। विदाई गर्दै जिल्ला सुरक्षा समितिले उद्धार टोलीलाई धन्यवाद समेत दिएका हुन्। असार 28 गते बिहान 3:30 बजेतिर त्रिशुली नदीमा दुईवटा बसहरू खसेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनाको उद्धार टोलीले सोही दिनदेखि उद्धारको काम सुरु गरेको थियो। उनीहरूले नेपालमा उपलब्ध सबै प्रविधिको प्रयोग गरेर खोज गरिरहेका थिए। सरकारले असार 31 गते खोज तथा उद्धारको लागि भारतको सहयोग मागेपछि भारत सरकारले 12 सदस्यीय टोली पठाएको थियो। साउन 5 गते भरतपुर आइपुगेका उनीहरूले भोलिपल्टदेखि नदीमा पुगेर काम सुरु गरेका थिए। शनिबारसम्म पनि बसबारे केही पत्ता नलागेपछि उनीहरूलाई विदाई गरिएको हो। बसमा 65 जना यात्रु रहेको अनुमान गरिएको थियो, जसमध्ये 25 जनाको शव भेटिएको थियो। साउन 6 मा भारतबाट 12 जनाको टोली त्रिशुलीमा पुगेको थियो। 12 जना मध्ये 4 जना गोताखोर र 8 जना प्राविधिक टोली आएका थिए। उनीहरूले दुईवटा सोनार क्यामेरा र बस खोजीको लागि चुम्बक ल्याएका थिए, तर 19 किलोको चुम्बक भने भारतीय टोलीले खोजीकै क्रममा त्रिशुली नदीमा हराएको छ। एक हप्ता उद्धारमा खटिएको टोलीले बस फेला नपारेपछि उनीहरूलाई हिजो आइतबार विदाई गरिएको हो। डाक्टर बाबुराम भट्टराईले पहिरोमा परी गम्भीर घाइते भएर ग्रान्डी अस्पतालमा उपचाररत रहेका घाइतेलाई भेटेका छन्। गोर्खाको धार्चे गाउँपालिका 5 सिंगला स्थित रेसेमा शनिबार राति 2 बजे गएको पहिरोमा परी 5 जना बेपत्ता, 2 जना गम्भीर घाइते भएका हुन्। घाइते भएका स्थानीय 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय खमबहादुर गुरुङलाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारको लागि काठमाडौँ ल्याइएको छ। बेपत्ता हुनेहरूमा 37 वर्षीय जितबहादुर गुरुङ, उनका बुवा 60 वर्षीय सोलाल कान्छा गुरुङ, उनकी श्रीमती 35 वर्षीय कान्छी गुरुङ तथा 33 वर्षीय रमेश गुरुङ र 24 वर्षीय रमेश परियार रहेका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष भट्टराईले बेपत्ता र घाइतेप्रति गहिरो दुःख व्यक्त गर्दै राज्यले बेपत्ताहरूको तुरुन्त खोजी गर्न माग गरेका छन्। पहिरोले एउटा घर बगाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी गराएका छन्। उद्धारको लागि जिल्ला प्रहरी कार्यालय तथा लाप्राक र माछी खोलाबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। राइड सेयरिङका विरुद्ध गण्डकीमा सार्वजनिक यातायात बन्द गरेका व्यवसायीले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। आन्दोलन फिर्ता भएसँगै सार्वजनिक यातायातका साधन चलेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई कानुनी मान्यता दिन कार्यविधि ल्याउन लागेको भन्दै आइतबार बिहानैदेखि व्यवसायीले सार्वजनिक यातायात बन्द गरेका थिए। यातायात सेवा बन्द हुँदा लामो तथा छोटो दूरीका यात्रु अल्पत्र परेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भएको प्रदेश सरकार र यातायात व्यवसाय बीच सहमति भएसँगै आन्दोलन फिर्ता लिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका अध्यक्ष केदार पौडेलले जानकारी गराएका छन्। सहमतिमा राइड सेयरिङलाई कानुनी मान्यता दिन ल्याउन लागेको कार्यविधि सम्बन्धमा सहमति गर्ने कार्यदल गठन गरेको छ। कार्यदलले 15 दिनभित्र गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई सुझाव पेश गर्ने र त्यसपछि मात्र राइड सेयरिङ सम्बन्धी कार्यविधि ल्याउने सहमति भएको छ। सहमतिमा यातायात क्षेत्रका कुनै पनि विरोधका कार्यक्रम नगर्ने, नगराउने र प्रचलित कानुन पालना गर्ने पनि सहमति भएको छ। पत्रकारमाथि हातपात गरेको आरोपमा 5 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखराको शान्तिवन बस्ने ट्याक्सी चालक 41 वर्षीय सूर्यबहादुर नेपाली, गोर्खा घरबै पोखराको पृथ्वी चोक बस्ने मजदुर 33 वर्षीय बुद्धिबहादुर बैलकोटी, पोखराको लामाचोर बस्ने बसका सहचालक 16 वर्षीय किशोर, लमजुङ घरबै पोखरा बस्ने ट्याक्सी चालक 28 वर्षीय सन्तोष बस्नेत र स्याङ्जा घरबै पोखरा घारीपाटन बस्ने 25 वर्षीय टङ्कबहादुर छेत्री रहेका छन्। उनीहरूले गण्डकी भोइस अनलाइन मिडियाका व्यवस्थापक निर्देशक सुरज थापा र पोखरा टेलिभिजनकी रिपोर्टर बीना कुमारी थापामाथि हातपात गरेको आरोप रहेको छ। गण्डकी प्रदेश सरकारले निजी दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई भाडामा प्रयोग गर्न पाउने गरी कार्यविधि बनाई लागू गर्न लागेको विषयमा विरोध भएको थियो। आइतबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र सार्वजनिक यातायात केन्द्रीय महासंघ गण्डकी प्रदेशको संयुक्त आयोजनामा यसको विरोध गरिएको थियो। सोही विषय रिपोर्टिङ गर्न जाँदा पत्रकारमाथि नै हातपात गरिएको थियो। यातायात व्यवस्था विभागको सर्भरमा पटक पटक समस्या आउँदा सेवाग्राही मारमा परेका छन्। विभागले आज सोमबारको लागि निर्धारण गरेको ट्रायल सर्भरमा आएको समस्याको कारण नहुने भएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखाले हिजो आइतबार सूचना प्रकाशन गर्दै आज सोमबारको लागि तोकिएको ट्रायल परीक्षा मंगलबारको लागि सरेको जनाएको छ। 13 साउन आइतबार वर्ग थप गरी राजस्व बुझाएका सबै सेवाग्राहीको ट्रायल परीक्षा सोमबार हुन्छ भनिएकोमा यातायात व्यवस्था विभागको केन्द्रीय सर्भरमा आएको प्राविधिक समस्याको कारण 15 साउन मंगलबारको लागि सारिएको छ, विभागको सूचनामा भनिएको छ। दार्चुलाको महाकाली नदीमा हाम फालेकी किशोरी अझै फेला परेकी छैनन्। शनिबार साँझ 6:30 बजे सदरमुकाम खलङ्गा स्थित रिङ्ने ताल नजिकैबाट हाम फालेर महाकाली नगरपालिका 1 करिब 16 वर्षीय धनिसा कुमार बेपत्ता भएकी हुन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहका अनुसार कुमार हाम फाल्न नदी किनारको डिलमा उभिएको बेला स्थानीयले प्रहरीलाई खबर गरेका थिए। धनिसा महाकालीमा किन हाम फालिन् भन्ने कुनै ठोस आधार प्रहरीले फेला पारेको छैन, तर पारिवारिक तनाव हुन सक्ने अनुमान गरिएको छ। दुहु गाउँपालिका 4 की धनिसाको 15 वर्षकै उमेरमा विवाह भएको थियो। महाकाली नगरपालिका 1 का उमेश सिंह कुमारसँग उनले बालविवाह गरेर आएको प्रहरीले जनाएको छ। 2080 भदौमा प्रलोभनमा पारेर विवाह गरेको भन्दै उनले केही समयपछि जिल्ला प्रहरी कार्यालय दार्चुलामा उमेश सिंह विरुद्ध उजुरी दिएकी थिइन्। उनकै उजुरीको आधारमा प्रहरीले फागुन 21 मा उमेश सिंहलाई पक्राउ गरेको थियो। जबरजस्ती करणी र ज्यान मार्ने उद्योगमा उमेश सिंहलाई पूर्वपक्षको लागि थुनामा पठाइएको थियो। फैसला भने आउन बाँकी नै रहेको छ। उनी हिरासतबाट प्रहरीको आँखा छलेर भागेका थिए। उनलाई पक्राउ गर्दा दार्चुलाको महाकाली नगरपालिका 4 स्थित भिरालो ठाउँमा लडेर प्रहरी जवान सोहन चौधरीको मृत्यु भएको थियो। त्यसअघि उजुरीपछि सामुदायिक प्रहरी बाङ्गा बगरबाट पक्राउ गर्न गएका प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बर बहादुर ठगुन्नामाथि कुमारले चक्कु प्रहार गरेका थिए। माघ 7 गते दुईजना प्रहरीमाथि चक्कु प्रहार गरी फरार भएका कुमारलाई प्रहरीले फागुन 20 गते महाकाली नगरपालिका 4 पुलघाट क्षेत्रबाट पक्राउ गरिएको थियो। अनुसन्धानको लागि मुद्दा फाँटमा लैजाने बेला फेरि हतगढी सहित फरार भए कुमारलाई पछ्याउने क्रममा प्रहरी जवान चौधरी भिरबाट लडेर ज्यान गुमाएका थिए। प्रहरी हिरासतबाट भागेका कुमार हतगढी सहित महाकाली नदी पार गरी भारत पुगेका थिए। आफू विवाह गरेर आएको व्यक्तिले कुटपिट र बलात्कार गरेको भन्दै उजुरी दिएर थुनामा गएको 5 महिनापछि उनले महाकाली नदीमा हाम फालेकी हुन्। उनी रिङ्नेताल नजिकैबाट हाम फाल्दा स्थानीयले होहल्ला गर्दै रोक्न खोजिरहेका थिए। अहिले सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा एकजना जवान उनलाई उद्धार गर्न गएको देखिएको छ।
साइप्रसको लिमाजोलको आइओस क्षेत्रमा दुई नेपाली युवकमाथि छुरा प्रहार भएको छ। उनीहरूमध्ये एकजना 33 वर्षीय र अर्का 25 वर्षीय युवक रहेको जनाइएको छ। उनीहरू आइतबार बिहान घाइते अवस्थामा फेला परेका हुन्। स्थानीय सिटी सीआईडीले घटनाको अध्ययन गरिरहेको छ। घाइते मध्ये एकजनाको अवस्था चिन्ताजनक रहेको छ। उनको अस्पतालमा उपचार जारी रहेको छ। आक्रमणकारीको पहिचान हुन नसकेको र अधिकारीहरूले प्रमाण खोजिरहेको जनाएका छन्। घाइतेमाथि काँधमा छुरा प्रहार गरिएको पाइएको छ। चितवन जिल्ला अदालतले 14 वर्ष अघि दोषी ठहर गरेका एक व्यक्तिलाई चितवन प्रहरीले पक्राउ गरेको छ। अपहरण तथा शरीर बन्धक मुद्दामा 2067 साउन 1 गते चितवन जिल्ला अदालतले दोषी ठहर गरेका तत्कालीन बगौडा गाविस 6 थान हाल माडीतिनका सुकराम महतोलाई जिल्ला प्रहरी कार्यालय चितवनले पक्राउ गरेको हो। चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार उक्त मुद्दामा दोषी ठहर गर्दै चितवन अदालतले उनलाई 9 वर्ष कैद र 50,000 रुपियाँ सजाय तोकेको थियो। तर अदालतले फैसला गरेर पत्र पठाए पनि उनी अहिलेसम्म फरार रहेका थिए। खाबु भन्ने महतोलाई 66 वर्षको उमेरमा भरतपुरको वडा नम्बर 22 पटिहानीबाट प्रहरीले पक्राउ गरेको हो। महतो चितवनमै रहेको सुराकीको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय गीतानगर र इलाका प्रहरी कार्यालय माडीको विशेष पहलमा उनलाई शुक्रबार पक्राउ गरी अदालत उपस्थित गराइएको उनले जानकारी गराएका छन्। खुकुरी देखाई लुटपाटमा संलग्न रहेको अभियोगमा मकवानपुर पदमपोखरी घर भएका 52 वर्षीय धनबहादुर स्याङतानलाई प्रहरीले पक्राउ गरेको छ। नागार्जुन नगरपालिका 7 बिन्दवासिनी मन्दिर नजिकैको जंगलमा 3 जना अपरिचित व्यक्तिले धारिलो हतियार देखाई लुटपाट गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले खोजी तथा अनुसन्धान गर्ने क्रममा लुटपाट गर्ने समूहका नायके भएको दाबीसहित धनबहादुरलाई पक्राउ गरेको हो। उनको साथबाट सुनको औँठी 4 थान, सुनको सिक्री 1 थान, सुनको लकेट 1 थान, सुनको ब्रासलेट 2 थान, कानमा लगाउने सुनको रिङ 2 थान, सुनको सिक्रीको टुक्रा 1 थान, चाँदीको ब्रासलेट 1 थान, खुकुरी 2 थान र नगद 13,400 रुपियाँ समेत प्रहरीले बरामद गरेको छ। धनगढीमा ट्रकको सामान अनलोड गर्ने क्रममा शव फेला परेको छ। वीरगञ्जबाट सामान ल्याएको सुप प्र 01001 ख 2442 नम्बरको ट्रक अनलोड गर्ने क्रममा शव फेला परेको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टका अनुसार शव फेला परेपछि ट्रक चालक कञ्चनपुरको बेदकोट नगरपालिका 9 का 38 वर्षीय लविन्द्र राणा र सहचालक 22 वर्षीय ओमप्रकाश राणालाई प्रहरीले नियन्त्रणमा लिएको छ। ट्रकमा वीरगञ्जबाट छड र प्लास्टिकका बोरा ल्याइएको थियो। चालक र सहचालकले ट्रकमा भेटिएको शवबारे कुनै जानकारी नभएको र सामान अनलोड गर्ने क्रममा मात्र देखिएको बयान प्रहरीलाई दिएका छन्। पैसा चोर्न एटिएम फुटाउँदै गरेका एक युवक पक्राउ परेका छन्। हिजो आइतबार साँझ बालाजु चोक स्थित माछापुच्छ्रे ब्याङ्कको एटिएम फुटाउँदै गरेको सूचना पाएर पुगेको प्रहरी टोलीले ती युवकलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा रौतहट घर भई कलङ्की बस्दै आएका 18 वर्षीय राधेश्याम बैठा रहेका छन्। उनको साथबाट फलामको रड समेत बरामद गरिएको छ। काठमाडौँमा 3 जना हैजाका बिरामी भेटिएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा कालीमाटी क्षेत्रका 3 जना पुरुषमा हैजा पुष्टि भएको स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख डाक्टर अर्जुन सापकोटाले जानकारी दिएका छन्। बिरामीको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। यसअघि ललितपुरको एक सुधार केन्द्रमा हैजाका 7 जना बिरामी भेटिएका थिए। कार्यालय प्रमुख डाक्टर सापकोटाले दूषित पानीको कारण हैजा फैलिएको हुन सक्ने बताइएको छ। केही दिन अघि टुकुचा खोला र बागमती नदीको सङ्गम स्थल टेकुमा पोलियोको जीवाणु देखिएको थियो। चिकित्सकका अनुसार हैजाको जीवाणु संक्रमित खाना वा पानीको सेवन, सरसफाई तथा स्वच्छ खानेपानीको कमीले लाग्ने गर्दछ। संक्रमितको समयमा नै उपचार नभएमा मृत्यु पनि हुन सक्छ। हैजाका मुख्य लक्षणमा पातलो तथा चौलानी पानी जस्तो दिशा, वाकवाकी र बान्ता हुने, कडा जलवियोजन हुने हुन्छ। यस्तै कडा लक्षण देखिएमा आँखा गाडिने, मुख, जिब्रो र घाँटी सुक्खा हुने, तिर्खा लाग्ने, छाला सुक्खा हुने, रक्तचाप कम हुने, पिसाब पहेँलो हुने र पिसाबको मात्रा कम हुने गरेको छ।
यसैगरी कैलालीमा थप 2 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलका थप 2 जनामा हैजा पुष्टि भएको हो। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख आशुतोष श्रेष्ठका अनुसार हैजा पुष्टि हुनेमा 6 र 8 वर्षका बालक रहेका छन्। यो सँगै हैजा पुष्टि हुनेको संख्या 4 पुगेको छ। यसअघि सोही पशुपति टोलका 23 र 26 वर्षीय युवतीमा हैजा पुष्टि भएको उनले जानकारी दिएका छन्। दुवै बालक सेती प्रादेशिक अस्पतालमा उपचार गरी संक्रमणको जोखिमयुक्त भएर घर फर्किएका छन्। सो क्षेत्रको पानीको नमुना सङ्कलन भइरहेको उनले जानकारी दिएका छन्। यस सम्बन्धमा माथिल्ला निकायमा जानकारी गराइसकिएको प्रमुख श्रेष्ठले जानकारी गराएका छन्। कालीकोटको तिलागुफा नगरपालिका 1 नागमामा पहिरोको कारणले अवरुद्ध भएको कर्णाली राजमार्ग हिजो आइतबार साँझबाट सञ्चालनमा आएको छ। कालीकोटको तिलागुफा नगरपालिका 1 नागमामा पहिरो खस्ता राजमार्ग अवरुद्ध भएको थियो। उक्त पहिरो पन्छाइएपछि यातायात सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख अर्जुन केसीले बताए। यसैगरी कर्णाली करिडोर अन्तर्गत कालीकोटको नरहरिनाथ गाउँपालिका 1 मोरा गाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको प्रहरीले जानकारी गराएको छ। आयोजक श्रीलङ्काले एसिसी महिला एसिया कप 2024 को उपाधि जितेको छ। आइतबार श्रीलङ्काको दम्बुलामा भएको फाइनलमा घरेलु टोलीले भारतलाई 8 विकेटले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको भारतले 6 विकेटको क्षतिमा 165 रन जोडेको थियो। उसका लागि स्मृति मन्धनाले सर्वाधिक 60 रन जोडिन् भने ऋचा घोषले 30 रनको योगदान दिएकी हुन्। बलिङमा श्रीलङ्काकी कविशा दिलहरीले 2 विकेट लिइन्। 166 रनको लक्ष्य श्रीलङ्काले 18.4 ओभरमा 2 विकेटको क्षतिमा पुरा गर्यो। ओपनर गुणरत्ने 1 रनमा आउट भए पनि चमरी अथापत्थुले 61 र हर्षिताले not out 69 run जोडिन्। श्रीलङ्काकी कप्तान Athapaththu player of the series भइन्। श्रीलङ्काले पहिलो पटक एसिया कप जितेको हो। यसअघि श्रीलङ्का 5 पटक फाइनल पुगे पनि उपाधि भने जित्न सकेको थिएन। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।